सम्पूर्णलाई नमस्कार। म श्री माकिम मगर। सम्पूर्ण जो जति पनि मसँग साथी हुनुहुन्छ, जो जति पनि मलाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु। साथसाथै म तपाईँहरूमाझ आजको यो समयमा बेलुकाको अहिले 8 बजिसकेको छ, तपाईँहरूमाझ एउटा हेल्पको लागि तपाईँहरूले सानो हेल्प गरिदिनुहुन्छ भन्ने आशाले हेतुले तपाईँहरूमाझ उपस्थित भएको छु। के भन्नुपर्दाखेरि करिब 2 महिना 3 महिना अगाडि भदौ महिनामा हाम्रै गाउँको मेरो सानोले एकदम नजिकैको मान्छे, आफन्त मेरो छ्यामा पर्ने सीता थापा, उहाँ चाहिँ उमेरले 32 वर्ष पुगिसक्नु भएको छ। उहाँ चाहिँ घुम्न जाने क्रममा के अरे बाइकमा एक्सिडेन्ट भएको कारणले उहाँको अहिले अवस्था निकै नै गम्भीर रहेको छ। उहाँ अहिले जिएमसीमा आइसियुमा हुनुहुन्छ है। उहाँ चाहिँ एकदम उहाँको अवस्था चाहिँ एकदम दर्दनीय रहेको छ। त्यही भएर उहाँको अहिले उहाँको परिवारले उहाँको लागि थोरैमा चाहिँ 22 लाख चाहिँ खर्च गरिसक्नु भएको छ। उहाँहरूको भनाइ के अरे उहाँको श्रीमानको अनुसार, श्रीमान अथवा मेरो बाबा पनि पर्न जान्छ उहाँलाई सानो, उहाँ चाहिँ कोइदिमको हो। अनि उहाँको माइत चाहिँ मेरै गाउँमा हो, मेरै घर नजिकै हो, एकदम अल्लो पल्लो घर भएको नाताले म उहाँहरूलाई सहयोग गरिदिनु होला भन्नको लागि मैले तपाईँहरूलाई उहाँको म मेरो राख्दिनँ है, किनकि मेरो राख्यो भने सबैले जे जे पनि भन्न सकिन्छ नि त। म सहयोग अपिलको लागि तपाईँहरूमा हात जोड्न आएको सबै म तपाईँहरूलाई के अरे ई सेवाको क्युआर कोड अनि के अरे ब्याङ्कको क्युआर कोड तपाईँहरूलाई म यता ई सेवाको राख्छु भने यता के अरे ब्याङ्कको क्युआर कोड राख्नेछु। तपाईँहरूले जति सक्नुहुन्छ मनैदेखि सहयोग गरिदिनु होला। 5देखि 5, 10, 15, 20देखि 100, 1000, 500 जति पनि तपाईँहरूले दिन मन लाग्छ, सहयोग गर्न मन लाग्छ त्यति सहयोग गरेर उहाँलाई बचाउने अभियानको लागि म तपाईँहरूमाझ उपस्थित भएको छु। उहाँ चाहिँ छाप्दी जाने क्रममा मोटरसाइकलमा दुर्घटना भएको रहेछ है। उहाँ चाहिँ अहिले 2-3 महिना भइसकेको छ। उहाँको 2 महिनामा 2-3 महिना भइसकेको छ। उहाँको अस्ति उहाँको श्रीमानले भन्नुभएको थियो, बुवाले भन्नुभएको थियो कि थोरैमा चाहिँ 22 लाख सकिसकेको छ भनेर। त्यही भएर तपाईँहरूमा अब उहाँको अब जति पनि कमाइ थियो सबै सकिसकेको कारणले अब चाहिँ आर्थिक सहयोग जुटाइदिनु होला भनेर उहाँले मलाई भन्नुभएको थियो। त्यही भएर म तपाईँहरूमाझ यो भिडियो लिएर आएको छु। जो जति पनि हुन्छ सहयोग गर्न इच्छा हुनेहरूले सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि उहाँको चाहिँ मसँग फोटोहरू छ, म तपाईँहरूलाई फोटो पनि देखाउनेछु। फोटो हेर्नु होला, यी यस्तो छ फोटो, एकदम अहिले एकदम निकै दर्दनीय अवस्थामा हुनुहुन्छ। फोटो हेर्नु होला, पहिलाको फोटो र अहिलेको फोटो कस्तो फरक छ। उहाँले जसरी हुन्छ तपाईँहरूले बचाइदिनु होला। 5, 10, 15, 20देखि जति सकिन्छ तपाईँले जति दिन मन लाग्छ त्यति दिएर चाहिँ तपाईँहरूले उहाँलाई बचाउने अभियानमा जुटिदिनु होला। उहाँको छोरा पनि छ, छोरा अब अहिले पढ्दैछ। फोन गऱ्यो भने मम्मी खोजेर हैरान गर्छ अरे छोराले। अहिले छोरा त्यहाँ पढ्दैछ बिचरा, अब सानै छ छोरा, उसलाई त्यति थाहा छैन, मम्मी कहाँ हुनुहुन्छ मात्रै भनेर सोध्छ अरे उसले, तर यताउता चाहिँ खासै थाहा छैन अरे, भनेको छैन। भन्यो भने त बिचरा रुन्छ नि त। त्यही भएर तपाईँहरूले सहयोग गरिदिनु होला। फोटो हेर्नु होला तपाईँले, यस्तो अवस्थामा छ, अचेत अवस्थामा हुनुहुन्छ अहिले। अनि हेर्नु त यहाँ खुट्टामा कस्तो बाँधेको छ, अनि के अरे नाकबाट सास फेर्ने घाँटीबाट के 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 गरेर हेर्नु त कस्तो दर्दनीय अवस्था छ। त्यही भएर तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला, जति सकिन्छ त्यति सहयोग गरिदिनु होला भन्दै म तपाईँहरूलाई सहयोगको अपिल गर्दै जति सकिन्छ त्यति चाहिँ सहयोग गरिदिनु होला भन्दै म तपाईँहरूमाझ बिन्ती टक्राउन चाहन्छु। म लास्टमा पनि क्युआर कोड राख्नेछु। म क्युआर कोड नबिल ब्याङ्कको रहेछ, नबिल ब्याङ्कको नै राखिदिनेछु। साथसाथै म ई सेवाको पनि राखिदिनेछु। त्यही भएर तपाईँहरूले सहयोग जुटाइदिनु होला भन्न चाहन्छु। धन्यवाद। जो जति पनि थाहा छ, थाहा हुनेले कृपया सानो सहयोग गरिदिनु होला। सहयोग गरेर तपाईँहरूले बरु भन्नु होला हामीलाई, के अरे मलाई नै कमेन्टमा तपाईँले भन्नुहुन्छ यो के अरे मैले त्यति के अरे सहयोग गरेको छु भनेर तपाईँले स्क्रिनसट गरेर मलाई फोटो पठाइदिनुहुन्छ अथवा मलाई टिकटकमा पठाइदिनुहुन्छ, अब मेरो फेसबुकमा पठाइदिनुहुन्छ। श्री माकिम मगर नै छ है मेरो युट्युबदेखि फेसबुक टिकटक सबै श्री माकिम मगर हो। त्यही भएर तपाईँले त्यसमा पठाउन सक्नुहुन्छ अनि म उहाँहरूलाई जानकारी दिनेछु। र जो जतिले पनि जति सकिन्छ त्यति सहयोग गर्नलाई म अपिल गर्न चाहन्छु। हस् त, धन्यवाद।